सदिक्षा म्याम, जस्तो आईसीयूमा भर्ना भएर बसेको बिरामीको आफन्तलाई जो बाहिर कुरिरहनुहुन्छ, आफ्नै खालको तनाव हुन्छ, स्वाभाविक हो। तपाईँहरूले बिरामीलाई उपचार गर्नुहुन्छ, तपाईँलाई आफ्नै खालको तनाव छ बिरामीलाई कसरी राम्रो गर्ने भन्ने विषयमा। त्यसकारण बिरामी र नर्सिङ बिचको संवाद निकै महत्त्वपूर्ण मानिन्छ। त्यो संवाद कसरी गर्नुहुन्छ यहाँहरूले?
यो विषयमा चाहिँ कस्तो छ त भन्दाखेरि अहिलेको सिचुएसन हेर्न पर्दाखेरि चाहिँ बिरामीलाई चाहिँ हामीले आईसीयूमा भर्ना लिन्छौँ हैन, घटिरहेकै घटना हो यो। अब भर्ना लिन्छौँ, भर्ना लिएपछि के हुन्छ त भन्दा अब कुरुवाहरूलाई त थाहा हुँदैन राम्रोसँग, ज्ञान त्यति भएको हुँदैन, अनि उहाँहरूलाई उत्सुकता भइरहेको छ, मेरो बिरामी कस्तो हुनुहुन्छ होला, के हुनुहुन्छ होला, भर्खरको भर्खरै चेन्ज हुन्छ कि मेरो बिरामीको अवस्थामा, भर्खरै आईसीयूमा ल्याएर राखिएको छ, भर्खरै कस्तो हुनुभयो होला भनेर चाहिँ उहाँहरूलाई चाहिँ एकदम जिज्ञासा भइरहेको छ, उहाँहरूले सोधिराख्न खोज्नुहुन्छ। अब त्यो अवस्थामा चाहिँ हामी नर्सेसहरूले हैन, डाक्टरहरूले चाहिँ बिरामीहरूलाई चाहिँ धैर्यताका साथ चाहिँ के जानकारी गराउन आवश्यक छ भन्दाखेरि आईसीयूभित्र चाहिँ हामीले बिरामीलाई सक्दो कोसिस गरिरहेका छौँ हैन, राम्रो खालको हेरचाह गर्ने कोसिस गरिरहेका छौँ, औषधि दिने कोसिस गरिरहेका छौँ र यसमा चाहिँ हामीले बिरामीको अवस्था तलमाथि भयो भनेदेखि बिचमा तपाईँहरूलाई हामीले जानकारी गराउँछौँ। यसमा के हुन्छ त भन्दाखेरि आईसीयूमा धेरै भित्र आउन पाइँदैन। आईसीयूभित्र धेरै भित्र आउँदाखेरि बिरामीलाई के हुनसक्छ त, सङ्क्रमण हुनसक्छ, जसले गर्दाखेरि बिरामीको अवस्था अझै जटिल बन्दै जान्छ हैन। त्यस कारणले गर्दाखेरि केही आवश्यक परेको खण्डमा हामीले तपाईँहरूलाई भित्र बोलाउँछौँ, नभए बिरामीको अवस्थाको बारेमा बेला बेलामा बोलाएर तपाईँहरूलाई हामीले अपडेट गरिराख्छौँ हैन। र अरू भनेको चाहिँ हाम्रो काउन्सेलिङको बेला हुन्छ कि उहाँहरूलाई तपाईँहरूलाई परामर्श गरिन्छ हैन, डाक्टरहरूको राउन्ड भइसकेपछि बिहान बेलुका हैन, त्यो परामर्शको बेलामा चाहिँ तपाईँहरूलाई राखेर बिरामीको बारेमा डिटेल 24 घन्टाको के के भएको थियो त्यो सबै कुरा चाहिँ हामीले फेरि अझ डिटेलमा भन्छौँ। नआत्तिनु होला, धेरै भित्र आउन मिल्दैन भनेर चाहिँ हामीले एकदम धैर्यताका साथ मिठो बोली बोलेर हैन भन्नुपर्ने हुन्छ। किनकि त्यो समयमा हामीले चाहिँ एज अ म नर्सिङ इन्चार्ज भएको कारणले पनि हैन, अब कतिपय डेको टाइममा त म भइ नै राख्छु, म आफूले पनि धेरै जसो बिरामीसँग, बिरामीको कुरुवासँग म आफै कुरा गरिराख्छु के।
अभ्यास कस्तो छ म्याम?
अब हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ भनेर हामी सक्दो एकदम मिठो बोल्ने कोसिस नै गर्छौँ हैन। हामीले त्यस्तो एकदम जर्केर त्यसरी जुन मानिसहरूले भन्नुहुन्छ नि बाहिर, त्यो तरिकाले चाहिँ हामीले चाहिँ प्रस्तुत गरेको जस्तो लाग्दैन।
त्यस्तो होइन। कुराकानीको लागि धन्यवाद छ।
हस्, धन्यवाद सर।